खारेज गर, खारेज गर, खारेज गर। राज्य समिति व्यवस्था खारेज गर, खारेज गर।
पाइँदैन, मन परितन्त्र चल्दैन, चल्दैन, चल्दैन। करार भर्ती पाइँदैन, बन्द गर। हस्तक्षेपीय राजनीति बन्द गर, बन्द गर, बन्द गर। स्वतन्त्र लोकसेवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज्य व्यवस्था समिति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थीको भविष्यमाथि खेलबाड बन्द गर, गर।
फिर्ता गर, फिर्ता गर।
राजनीति चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
राज्य व्यवस्था समितिको प्रशासन मन्त्रालय जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राज्य व्यवस्था समिति मुर्दाबाद, खारेज गर,
खारेज गर, खारेज गर।
लोकसेवा इतिहासको रक्षा गर, बन्द गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बन्द गर,
बन्द गर, बन्द गर।
लाखौँ युवा खाडी मुलुक जान बन्द गर,
बन्द गर, बन्द।
जुन राज्य व्यवस्था समितिले संविधानको ठाडो बर्खिलाप गर्दै कर्मचारी समायोजन ऐनको विपरीत गएर जुन हिजो संसदीय व्यवस्था समितिले लोकसेवा आयोग र सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ, उक्त निर्देशनका विरुद्ध आजको पहिलो चरणको आन्दोलन हो।
स्थानीय तहको लागि भनेर झन्डै 9000 भन्दा माथि कर्मचारीको लागि विज्ञापन खोलाइसकेर अब युवा विद्यार्थीहरूको मनमा मस्तिष्कमा एउटा उत्साह आइसकेको थियो होइन। अब जागिरको लागि एउटा केही भने सरकारले गरेको प्रावधान अथवा लोकसेवाले एउटा प्रावधान मिलाउँदैछ भनेर एउटा ऊर्जा आइसकेको थियो। अब धेरै विद्यार्थी युवाहरू हामी लोकसेवाको तयारीमा लागिसकेका थियौँ। तर अब लोकसेवा आयोग, सरकार र संसद यो तिनैजनाको मिलेमतोमा उनीहरूकै सल्लाहमा हुनुपर्ने ऐन, नियम, कानुन, सबै समावेशिताका कुराहरू यो उहाँहरूको कमजोरी हो। यदि यो नमिलाइकन लोकसेवाको विज्ञापन गर्नु उहाँहरूको कमजोरी हो। जब उहाँहरूको कमजोरीलाई टेकेर विवाद उत्पन्न भयो, उहाँहरूले चाहिँ लोकसेवा खुलाउने र रद्द गर्नेको बिचमा अरू प्रक्रियाहरूलाई मिचेर लोकसेवा खुलाएर अब त्यहाँनिर सरसल्लाह मिलाएर सहमतिमा सबै आएका विवादहरूलाई मिलाएर बरु भर्ना अहिले खुलेको विज्ञापनलाई स्थगित रद्द गर्नुभन्दा पनि छोटो समयको लागि स्थगित गरेर एउटा मिति तोकेर विद्यार्थीहरूलाई अन्यलको स्थितिबाट चाहिँ बाहिर निकाल्नु पर्नेमा उहाँ राज्य व्यवस्था समितिले चाहिँ सिधै खोलिएको विज्ञापन रद्द गरेर करारमा कर्मचारीहरू भर्ना गरेर काम चलाउनको लागि निर्देशन दिनु भनेको यहाँनिर लोकसेवा आयोगको स्वतन्त्र छविमाथि गम्भीर राजनीतिकरण हुन खोजेको कुरा हामी युवाहरूले बुझेका छौँ।
कुन धारामा टेकेर चाहिँ स्थानीय तहलाई करारमा भर्ना गर भनेर जुन निर्देशन दिएको छ, त्यो चाहिँ कुन धारामा, संविधानको कुन धारामा रहेर उहाँले निर्देशन दिनुभएको छ, तपाईँहरूले चाहिँ त्यो प्रश्न सम्बन्धित निकायलाई अथवा सबै मान्छेलाई सोधेर घचघच्याइदिनु।
हामी विशेष गरेर यो विद्यार्थी आन्दोलनलाई सफल बनाउन आएका छौँ। किनभने हिजोको जुन राज्य व्यवस्था समितिले गरेका जुन निर्णयहरू छन् अत्यन्तै खेद प्रकट छन्, अत्यन्तै निन्दनीय छन्। किनभने अहिले हजारौँ विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भइराखेको छ। किन त भन्दाखेरि उनीहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पाएका छैनन्। अहिले स्थानीय निकायमा करारमा नियुक्ति गर्ने प्रक्रियाले गर्दा यसले देशको एउटा सक्षम जनशक्तिमा लाई यसले असर गरिराखेको छ।
जिन्दाबाद, जिन्दाबाद।
पारिबाट सरी।